2083 साल श्रावण महिनाको 1 गतेबाट देवगुरु बृहस्पति अस्त हुँदै गर्दाखेरि तपाईको जीवनमा राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि पितृ कार्यको लागि केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव। 2083 साल श्रावण 1 गतेकै दिनबाट देवगुरु बृहस्पति लगभग तपाईको लागि अस्त हुँदै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि यस राशिका व्यक्तिहरूलाई, कन्या राशिका व्यक्तिलाई धैर्यता, विवेकता, अनुशासनको अपनाउनु पर्ने अत्यन्त आवश्यकता देखिन्छ। किनकि देवगुरु बृहस्पति शुभ भए पनि अस्त अवस्थामा यसका कारणले शुभ प्रभावमा केही कमी कमजोरीहरू, केही काममा ढिलो, आर्थिक उतार चढाव र मानसिक चिन्ता बढ्न सक्ने सम्भावना। यद्यपि यो सही योजना, मेहनत र संयमले धेरै चुनौतीहरूका अवसरहरूलाई परिवर्तन गर्न सक्ने सम्भावनाका योगहरू कन्या राशिका व्यक्तिहरूलाई 2083 साल श्रावण महिनामा देखिन्छ। कन्या राशिका व्यक्तिलाई देवगुरु बृहस्पति चौथो शुक्र घर, सम्पत्ति, माता र सातौं विवाह, जीवनसाथी, साझेदारी भावका स्वामी प्रतिनिधि गुरु अस्त हुँदा केही विषयमा यी विषयहरू कमजोरी बन्न सक्छन्, तपाईको लागि अनुभव हुन सक्छ, आफूलाई फिल गर्न सक्ने सम्भावनाको योग हुन्छ। घर परिवार, वैवाहिक जीवन, साझेदारी विषयहरूमा धैर्य अपनाउनु आवश्यकता हुन्छ। र यसै गरी चौथो भावको स्वामी बृहस्पति घर, जग्गा, सवारी साधन, सम्पत्तिसँग सम्बन्धित कार्यहरूमा ढिलाइ, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। आमाको स्वास्थ्यप्रतिमा ध्यान दिनुपर्ने योगहरू हुन्छन्। घरमा शान्त वातावरणमा कायम राख्नुपर्ने आवश्यकता हुन्छ भने यसै गरी सातौं भावको स्वामी देवगुरु बृहस्पति तपाईको वैवाहिक जीवनमा सम्बन्धमा साना साना मतभेदहरू, बाधाहरू, अवरोधहरू पनि आउन सक्छन्। साझेदारी व्यापार व्यवसाय रूपमा स्पष्ट रूपमा सम्झौता गर्नु आवश्यकता हुनेछ। नयाँ साझेदारी गर्दा हतारमा कुनै पनि प्रकारको निर्णय नगर्नुहोला। र यसै गरी प्रथम भावमा आत्मविश्वास र ऊर्जा, मानसिक तनावहरू बढाउने देखिएको छ। आम्दानीमा बचत गर्न कठिनाई बनाउन सक्छन्। मेहनतले केही सफलता तपाईलाई दिन्छ। र यसै गरी चौथो भावबाट विचार गर्दाखेरि तपाईको लागि केही प्रभावहरू रहन सक्ने देखिन्छन्। शत्रुमाथि केही विजय, अलिकति समाधानी अपनाउनु पर्नेछ। जीवन साथीसँगको वाद विवादमा थोरै ख्याल गर्नुपर्छ। अनावश्यक खर्च, समस्या, बाधाहरू, आर्थिक समस्या, रुचिहरू बढ्ने, कर्ममा करियरमा रोकिएका कार्यहरू, आय स्रोतहरू अपेक्षा ढिलो हुन सक्ने देखिन्छन्। अनावश्यक खर्च, विदेशीसँग सम्बन्धित कार्यहरू तपाईको विशेष गरेर ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। र देवगुरु बृहस्पतिको दृष्टि तपाईको लागि विशेष गरेर 7, 9 र 5 यो दृष्टि तपाईको सन्तान, बुद्धि, शिक्षा, ज्ञान, समृद्धि, यसले चाहिँ तपाईको विवाह, साझेदारी सम्बन्धमा केही सुधार सम्बन्ध आवश्यकताका योगहरू छन् भने देवगुरु बृहस्पति विवाह सँगसँगै सम्बन्धित क्षेत्रहरूमा सहयोग, धार्मिक कार्यबाट शान्ति, समृद्धि र अस्त अवस्थाले दृष्टिले केही कमी कमजोरीहरू पनि कन्या राशिलाई निर्माण गर्न सक्ने, पूर्ण रूपमा तपाईको समाप्त त गर्दैनन्, फेरि पनि केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। र यही देवगुरु बृहस्पतिको दशा, अन्तर्दशा, महादशा चलिरहेको छ भने शुभ कार्यमा ढिलाइ हुन सक्ने र घर, विवाह, सम्पत्ति योजना पछि सर्न सक्ने र धैर्य अपनाएर कामहरू गर्नुपर्ने अत्यन्त राम्रो परिणामहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी नोकरीका क्षेत्रमा केही स्तरहरू रोकेका कामहरू पुरा हुन सक्ने, केही बलियो योगहरू, पदोन्नति केही आधारमा तपाईले तयार गरेका वरिष्ठ अधिकारीसँगको सम्बन्ध, व्यापारहरू, केही नयाँ जिम्मेवारीहरू तपाईलाई त्यहाँ प्राप्त हुन सक्छन्। र तपाईको व्यापारमा अलिकति उतार चढावको अबाधाहरू, ठुलो लगानी एकदमै नगर्नु होला। गुरु अस्त हुँदाखेरि साझेदारी व्यापार व्यवसाय लिखित सम्झौताहरू गर्नु, पुरानो ग्राहकसँग सम्बन्धित मजबुत बनाउँदा लाभदायक हुन्छ। विदेशसँग सम्बन्धित व्यापार व्यवसायमा समाधानी अपनाउनु राम्रो हुन्छ भने आर्थिक अवस्थामा अलिकति खर्च बढ्ने, आकस्मिक खर्च, सङ्कटहरू, विलासित चिजहरूमा खर्च नगर्नुहोला र बचतमा अलिकति योजना बनाएर प्राथमिकता ध्यान दिएर अगाडि बढ्नुहोस्। ऋण वा लिने दिने सम्बन्ध कार्यहरूमा समाधानी अपनाउनु पर्ने योगहरू छ भने प्रेम जीवन गलतफहमी, शङ्का, अनावश्यक शङ्का, वाद विवादहरूको योगहरू छ। त्यसका कारणले विश्वासले सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नु, जीवनसाथीको भावना बुझ्ने प्रयास गर्नु, सानो कुरामा वाद विवादहरू नगर्नुहोला। विवाहको योजना सुरु योजना भएदेखि गुरु उदयपछि मात्रै राम्रो बन्छ। पारिवारिक जीवनमा केही ठुलो समारोहमा स्थगित हुन सक्ने सम्भावना, घरमा खर्च बढ्न सक्ने, मानसिक तनाव, अभिभावकको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू, परिवार सँगसँगै समय बिताउनु लाभदायक बन्न सक्छ तपाईँको जीवनले एकातिर। अर्को कुरा, केही प्रकारको समस्या सामना गर्नुपर्ने भएका कारणले जीवनमा उतार चढावको स्थितिहरू भने एकपछि अर्को एकपछि अर्को रहिरहन सक्ने सम्भावनाका योगहरू छन्। त्यसमा विचार धारणा अलिकति गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। कुनै पनि कुरामा तपाईँले धैर्य नअपनाएमा यसका समस्याका सामना चाहिँ निश्चित रूपमा गर्नुपर्ने योगहरू देखिएका छन्। सन्तानको क्षेत्रमा शिक्षा दीक्षामा ध्यान दिनुपर्ने, उनीहरूको पढाइ लेखाइमा प्रगतिमा ध्यान दिनुपर्ने अत्यन्त राम्रो परिणामहरू आउँछ। सन्तानसँग मित्र व्यवहारहरू गर्नु राम्रो हुनेछ भने विदेश यात्रा सम्भव भए ढिलो हुनसक्छ र अनावश्यक यात्रा मात्र गर्नु राम्रो हुने छैन। कागजी प्रतिक्रियाहरू बढाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, राम्रो प्रतिफल परिणामहरू आउँछ र सफलताको हिसाबले तपाईँलाई यो महिनाभरि जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ आत्मनिर्भर सही हतारमा कुनै पनि योजना नगर्नुहोला। अघि बढ्ने कामहरू, रोकेका कामहरूलाई पूर्ण हुनेछन्। भविष्यको बलियो आधार तयार हुनेछ भने स्वास्थ्यको विषयले तपाईँलाई चाहिँ यो महिलासँग सम्बन्धित स्वास्थ्यहरू अलिकति बढी हुन सक्ने योगहरू देखेका छन्। पेट, कलेजो, पाचन क्रिया, छाला, हार्मोनसँग सम्बन्धित समस्याहरू, मानसिक तनाव, अनिद्रा, यो चिजहरूबाट बच्नु पर्यो। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, शुद्ध भोजनहरू ग्रहण गर्नुपर्ने स्थिति देखिएको छ। देवगुरु बृहस्पति अस्त हुँदाखेरि तपाईंको लागि अब तपाईंलाई के छ भन्दाखेरि जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि मैले समग्रमा हेर्दाखेरि किनकि आम्दानी, सामाजिक, दाजुभाइ, साथीभाइ, समूह, मनोकामना, दीर्घकालीन योजनाहरू असर अलिकति प्रभावित पार्न सक्ने सम्भावना चाहिँ एकदमै बढी छ। त्यो कुरालाई अलिकति ख्याल गर्नै पर्ने स्थिति देखिन्छ। किन भन्दाखेरि यो बेलामा जति पनि हुनुहुन्छ बृहस्पतिको यो कमजोर अवस्था, अस्तको अवस्था यति मात्र नभई तपाईँको गुरुले सोच्ने आवश्यकता, विचार गर्ने आवश्यकता देखिएको छ। कहीँ न कहीँ तपाईँको लागि नेटवर्क क्षेत्रसँग सम्बन्धित अरूले गरेका वाचाहरू सत्य छन् कि छैनन् भन्ने प्रमाणित केवल त सिफारिसका आधारमा तपाईँले भन्नुपर्दा मार्केटिङ, पराश्रम, सामाजिक सञ्जाल, शिक्षा, विद्या र समाधानीपूर्वक अनुमान र तपाईँको पक्षमा काम सुधार हुन सक्ने योगहरू देखिएको छ। आम्दानी बढ्न सक्छ तर ढिलाइ हुन सक्छ। नाफा तपाईँको खातामा जम्मा नभएसम्म तपाईँको गणना गर्नुहोस् र यसमा सङ्कलन जोखिम नबुझी समूहको लगानी सङ्कलन नगर्नुहोला। यसले दीर्घकालीन वित्तीय लक्ष्य प्राप्तिहरूको समीक्षा गर्न मद्दत गर्नेछ। कन्या राशिका व्यक्तिहरूलाई, यस अन्तर्गत जन्मेका व्यक्तिहरूले प्रेम जीवनमा आफ्नो उद्देश्यतापूर्णता कुराहरू एकदमै खुल्ला रूपले राख्नुहोला र दाजुभाइ दिदीबहिनीको साथ सहयोगहरू, स्वास्थ्यको विषयमा अलिकति तनाव नलिनुहोला। किन भन्दाखेरि बिहिबारको दिनमा बेसारको चिजहरू दान गर्ने, धार्मिक विषयहरूमा विशेष ध्यान दिने र अरूको विश्वास नपर्ने होइन। ओम गुरवे नमः मन्त्रको निरन्तर जप गरिराख्नु, यो तपाईँको लागि राम्रो हुन्छ। बृहस्पति अस्त हुँदा के के चिजमा तपाईँको लागि नगर्ने त भन्दाखेरि विवाह, गृह प्रवेश, मुण्डन, कुनै भागवत कथा, पुराणहरू, शुभ कार्यहरू टारिदिनुपर्छ र परम्परा र नयाँ व्यापार व्यवसाय सुरु गर्नु उपचित तपाईँको सफलता ढिलो हुनेछ। घर, जग्गा, जमिन बिक्रीमा ढिलो हुनेछ। वैवाहिक जीवनमा साना मतभेदहरू हुन सक्छन्। आर्थिक योजना प्रभावित हुन सक्छन्। गुरुका वरिष्ठ अधिकारीहरूको सहयोग अलिकति कम हुन सक्छ। त्यसका कारणले के गर्ने त भन्दा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ प्रत्येक बिहिबार भगवान विष्णुको पूजा आराधना गर्ने, ओम ब्रह्मस्पति नमः मन्त्रको जप गर्ने, पहेँलो वस्त्र, चना दाल, बेसार, केरा आदि दान गर्ने र गुरु शिक्षक तथा बुवा ज्येष्ठ व्यक्तिको सम्मान गर्ने, खर्चको स्पष्ट रूपमा योजना बनाएर अगाडि बढ्नुहोला र यसै गरी स्वास्थ्यलाई परीक्षण गराउनु अति राम्रो हुनेछ। अब के नगर्ने भन्दा ठुलो जोखिमपूर्णतायुक्त कारोबारहरू नगर्नुहोला। गृह प्रवेश, विवाह, नयाँ शुभ कार्य, शुभ कर्म सकेसम्म बृहस्पति उदयपछि मात्र गर्नुहोला। अनावश्यक ऋण लिने काम नगर्नुहोला। जीवनसाथी वा पारिवारिकसम्म कट्टु व्यवहारहरू नगर्नुहोला। रिस अहङ्कारमा आएर हतारमा कुनै पनि निर्णयहरू नगर्नुहोला। स्वास्थ्यको कुरालाई विशेष ख्याल गर्नुहोला। कन्या राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति अस्तको समयमा उतार चढावको स्थितिहरू, करियरमा रोकिएका कामहरू पुरा हुन समय लाग्ने, भविष्यको चिन्ता, आधार र उन्नतिका क्षेत्रमा केही अगाडि, वैवाहिक जीवन, पारिवारिक जीवन केही विशेष समाधानी र धैर्य, अनुशासन, गुरुहरूको सम्मान, धार्मिक स्वास्थ्यका साथमा आस्थाका साथमा अगाडि बढ्नु, चुनौतीहरू सफल हुनेछन् र रूपान्तर तपाईँको अगाडि बढ्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि तपाईँहरूको माझमा म पुनः उपस्थित हुनेछु। यो विशेष गरेर कन्या राशिको राशिफल थियो। देवगुरु बृहस्पति अस्त हुँदाखेरि सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी। राधे राधे भन्दै भन्दै।